नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति मनका डोबहरु लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। म हरिराम पौडेल। मित्रहरू, प्रस्तुति मनका डोबहरु यतिखेर मैले हाम्रो स्टुडियोभन्दा धेरै टाढाबाट सञ्चालन गरिरहेको छु। यतिखेर म मध्य नेपाल नगरपालिका वडा नम्बर 7, वडा नम्बर 6 भर्लेटार स्थित यो प्राकृतिक हिसाबले अत्यन्त सुन्दर ठाउँमा उभिएर यहाँहरूमा जोडिएको छु। मित्रहरू, विगतका मनका डोबहरूको श्रृङ्खलामा हामीले देशका विभिन्न भागहरूमा भएको बाढी पहिरोको बारेमा यहाँहरू धेरैले आफ्नो मनको डोब बनाउनु भएको थियो। हामी धेरैको मनको डोब बनेका थिए बाढी पहिरोले गरेका यो प्राकृतिक यो प्रकोप जुन भन्छौँ हामी बाढी पहिरोलाई, यसले गरेको ठूलो जनधनको क्षतिले हामी अधिकांश नेपालीको अथवा भनौँ सारा नेपालीको मनमा डोब बनाएको थियो र हामीले मनका डोबहरूमा पनि धेरै मित्रहरूको यही बाढी पहिरोको कारणले बनेका मनका डोबहरू सुनेका थियौँ। र आज यतिखेर भने म लमजुङ जिल्लाको यो मध्य नेपाल नगरपालिका वडा नम्बर 6 मा जुन बाढी पहिरो गयो त्यसले यहाँ ठूलो जनधनको क्षति बनाएको छ र त्यो जनधनको क्षतिले साँच्ची नै यहाँहरूको मनमा डोब बनेको थियो र मेरो मनमा पनि डोब बनेको थियो। त्यही डोबलाई पछ्याउँदै पछ्याउँदै आज म यतिखेर प्रत्यक्ष रूपमा यहाँको यो बाढी पहिरोलाई निहाल्न आइपुगेको छु र बाढी पहिरोलाई निहाल्नुको साथसाथै हामीलाई जीवन विज्ञान एक समूह टेक्सास अमेरिकाबाट केही राहत सामग्री प्राप्त भएको, आर्थिक सङ्कलन भएको थियो र त्यसबाट हामीले यहाँ राहत सामग्री खरिद गरेका छौँ र आज दिउँसो उक्त राहत सामग्री वितरण गर्ने पनि कार्यक्रम रहेको छ र यहाँका बाढी पीडितहरूसँग प्रत्यक्ष हामी संवाद पनि गर्नेछौँ। र मनका डोबहरूमा आज यहाँहरूले टेलिफोन गरेर आफ्ना मनका डोबहरू राख्न नसके तापनि विगतका दिनहरूमा यहाँहरूले जुन तरिकाबाट मनका डोब राख्नु भएको थियो, बाढी पहिरोको कारणले बनेका डोबहरू राख्नु भएको थियो, यहाँको वस्तुस्थिति के कस्तो छ त, यहाँको अवस्था के कस्तो छ त त्यसबारेमा र यहाँका नागरिकहरूको, यहाँका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ अध्यक्षज्यूहरू र यहाँका समाजसेवी व्यक्तित्वहरू, उहाँहरू यो बाढी पहिरोको प्रत्यक्षदर्शी हुनुहुन्छ र त्यहाँका नागरिकहरूसँग जुन व्यक्तिहरू बाढी पहिरोबाट प्रभावित हुनुभयो उहाँहरूको दुःख उहाँहरूले नजिकबाट निहाल्नु भएको छ र उहाँहरूको मनमा पनि यो बाढी पहिरोको कारणले पक्कै पनि मनमा डोब बनेर बसेको छ। आज हामी यो बाढीबाट प्रभावित रहेको मध्य नेपाल नगरपालिका वडा नम्बर 6 मा रहेर र उहाँहरूका मनका डोबहरू सुन्नेछौँ र मनका डोबहरूमा मलाई स्टुडियोबाट प्राविधिक रूपमा सहयोग गर्नुभएको छ शिवजी खानले र उहाँले एउटा गीत एकदम तयारी अवस्थामा राख्नु भएको छ। मैले यहाँ आएर के देखेँ भन्दाखेरि धेरै घरहरू खोलाको छेउमै छन्, माथि बाढी, माथि भिर छ, जङ्गल छ, तलपट्टि घरहरू रहेका छन्। त्यो जङ्गलमा पहिरो गएको कारणले गर्दाखेरि घर पुरिएको अवस्था छ अनि खोलाको नजिकै खोलाको आरैमा घर भएको कारणले गर्दाखेरि पनि धेरै घरहरू बाढीले प्रभावित बनेको छ र त्यस्तै भावको गीत प्राविधिक मित्रले छनौट गर्नु भएको छ र यहाँको अवस्था र त्यो गीतको अत्यन्त तालमेल मिलेको मलाई लागेको छ। र मनका डोबहरूमा हामी सुरुवातमा उक्त गीत सुन्छौँ, गीत पछाडि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामबाट फर्केर यहाँ विभिन्न व्यक्तित्वहरू मेरो सामु हुनुहुन्छ र उहाँहरूको मनमा यो बाढी र पहिरोको कारणले बनेका डोबहरू हामी सुन्नेछौँ।
पोहोर साली बाढी आयो खेतबारी निलायो, पोहोर साली बाढी आयो खेतबारी निलायो, यसपालि यही झुपडी लान्छ जस्तै भयो, डर मात्र लाग्छ खालि ज्यानै ज्यानै हो कि, भागौँ भने कता भागौँ लाला बाला भो कि, खोलीको किनारैमा घर छ, बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ, बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ ठाउँ छैन मेरो, कहाँ जाने होला? रातभरि निदो छैन, पहिरो खस्ने हो कि? उर्ली आउँछ खोला पनि भित्रै पस्ने हो कि? खोलीको किनारैमा घर छ, बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ। बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ। कतिखेर लान्छ भन्ने मलाई डर छ। प्रकृतिको नियम यस्तै पिरले मुटु खान्छ। प्रकृतिको नियम यस्तै पिरले मुटु खान्छ। हावाहुरी आउँछ फेरि घरको छानो लान्छ। ठुला बडा भन्ने अर्को अझै धन कहाँ छ? वर्षै पछि लाखौँ दुखी जनताको ज्यान गएको छ। खोलीको किनारैमा घर छ, बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ। बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ। कतिखेर लान्छ भन्ने मलाई डर छ। जताततै मान्छे मरे भन्ने खबर आउँछ। जताततै मान्छे मरे भन्ने खबर आउँछ। आजको रात भन्न पनि पाउँदिन झैँ लाउँछ। कोहीको छैन खाने गाँस, कोहीको बासै छैन। हामी दुखी जनतालाई सुख कहिले भएन। खोलीको किनारैमा घर छ, बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ। बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ। कतिखेर लान्छ भन्ने मलाई डर छ। कतिको त घरै लायो, कति गए मरी। कतिको त घरै लायो, कति गए मरी। बाँच्नेले नि खान पाएका छैनन् पेटभरि। मुसलधारे पानी पर्छ, ओत्लाउने ठाउँ कहाँ छ? एकै मुठी चिउराको भर रात दिन गाछ। खोलीको किनारैमा घर छ, बढ्दै आयो बाढी र पहिरो, कतिखेर लान्छ भन्ने मलाई डर छ। बढ्दै कतिखेर लान्छ भन्ने मलाई डर छ, कतिखेर लान्छ भन्ने मलाई डर छ।
प्रस्तुति मनका डोबहरुमा पुनः स्वागत छ मित्रहरू। मनका डोबहरुमा यतिखेर म लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका वडा नम्बर 6 बाट यहाँहरूसँग प्रत्यक्ष जोडिएको छु। यो वडामा म किन आइपुगेँ भन्ने सन्दर्भ पनि सान्दर्भिक छ र यो केही समय अगाडि, केही दिन अगाडि लमजुङमा गएको बाढी पहिरोको क्षति बारेमा यहाँहरूले विभिन्न माध्यमबाट समाचार पक्कै पनि सुन्नु भएको छ। त्यही मध्येको एउटा वडा यो चाहिँ मध्य नेपाल नगरपालिकाको वडा नम्बर 6 अत्यन्त प्रभावित वडामा पर्छ र यहाँका धेरै नागरिकहरू बाढीको कारणले विस्थापित भएका छन् र बाढी पहिरोको कारणले कतिपयको घर पुरै बगाएको छ भने कतिपयको घर बस्नै नहुने गरी चर्किएको अवस्था रहेको छ। र यो दुःखमा केही मलमपट्टि लगाउनको लागि हामीलाई जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट माला महत दिदीको संयोजकत्वमा 2 लाख रुपियाँ प्राप्त भएको थियो र उक्त रकमबाट हामीले यहाँका ती नागरिकहरूको लागि केही खाद्यान्न र आवश्यक व्यक्तिहरूलाई केही कपडाहरू र भाँडाकुँडा समेत जोहो गरेर यहाँ वितरण गर्ने आज कार्यक्रम रहेको छ। लिसन्स क्लब नेपालले यसको संयोजन गरेको छ। जीवन विज्ञान योग समूह टेक्सासबाट प्राप्त भएको उक्त रकम विभिन्न व्यक्तिहरू त्यो जीवन विज्ञान योग समूह योगमा जोडिएर जीवनलाई कसरी सुखदायी फलदायी बनाउने भनेर योग सिकाएर जीवनमा परिवर्तन ल्याउनको लागि सक्रिय रहेको जीवन विज्ञान योग समूहले देशमा नेपालमा भइरहेका यस्ता प्राकृतिक प्रकोपबाट पीडित भएका नागरिकहरूलाई मलमपट्टि लगाउन पनि उहाँहरूले प्रयास गर्नुभएको छ। जसमा माला महत दिदीको संयोजकत्वमा त्यहाँ जीवन विज्ञान योग समूहसँग जोडिएर योगमा मात्र सीमित नरहिकन नेपालमा भएको यो प्राकृतिक प्रकोपमा सहयोग गर्नको लागि शान्ता भट्टराई, परशुराम दाहाल, सुजन चन्द, राजु स्थापित, पुनम गौतम, डोर रायमाझी, राकेश कर्ण, सुजाता माली, सरस्वती श्रेष्ठ, उषा पाण्डे, पार्वती गिरी, मिना भट्टराई, ओम खनाल, शरद ओझा, जुली श्रेष्ठ, सुषमा चापागाई, सही खैब, कमला पोखरेल, हरि घिमिरे, अञ्जना श्रेष्ठ, भवानी पाण्डे, शशि पोखरेल, देवी खरेल र विष्णु गुरुङ लगायतका सहयोगी मनका धनी व्यक्तित्वहरूबाट सङ्कलन भएको रकम 2 लाख रुपियाँ प्राप्त भएको थियो र उक्त रकमबाट यहाँका बाढी पीडितको लागि हामीले राहत सामग्री व्यवस्था गरेका छौँ। लिसन्स क्लब नेपालले यसको संयोजन गरेको छ भने हामीसँग वैदेशिक रोजगार व्यवसाय एकता समिति काठमाडौँ, त्यसै गरी भोलेटार बाङ्ग्रे सम्पर्क समाज काठमाडौँ पनि संलग्न रहेको छ र उहाँहरूले यहाँको स्थानीय तहको संयोजन गरेर लिसन्स क्लब नेपाललाई सहयोग पुर्याउनु भएको छ भने उहाँहरूले आफ्नो तर्फबाट पनि यहाँ राहतको कार्यक्रम गर्नुभएको छ। उहाँहरूले पनि आफ्नो तरिकाबाट यहाँका नागरिकहरूलाई सहयोग पुर्याइरहनु भएको छ। यतिखेर यो बाढीको कारणले गर्दाखेरि आफ्नै वडामा आफ्नै ठाउँमा बाढीले जुन जनधनको क्षति भयो त्यसबाट यहाँका धेरै व्यक्तिहरूमा मनमा डोब बनेको छ। त्यसमध्ये भोलेटार बाङ्ग्रे सम्पर्क समाज काठमाडौँका अध्यक्ष भाग्यशाली घिमिरे ज्यू यतिखेर मेरो सामु हुनुहुन्छ र यो घटनाले उहाँको मनमा के कस्तो डोब पर्यो र यहाँको अवस्था के कस्तो रहेको थियो त्यसबारेमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। भोलेटार बाङ्ग्रे सम्पर्क समाज काठमाडौँका अध्यक्ष भाग्यशाली घिमिरे यतिखेर हामीसँग हुनुहुन्छ। उहाँ यो स्थानको एउटा अग्रज समाजसेवी व्यक्तित्वको रूपमा पनि चिनिनु भएको छ। यतिखेर मसँग भोलेटार बाङ्ग्रे सम्पर्क समाजका अध्यक्ष भाग्यशाली घिमिरे हुनुहुन्छ। सर, स्वागत छ। हामी यतिखेर रेडियो सिटी एफएम 98.8 काठमाडौँबाट प्रत्यक्ष प्रसारणमा छौँ।
हवस्, धन्यवाद।
हजुर, जुन भोलेटारको यो मध्य नेपाल नगरपालिकाको वडा नम्बर 6 मा बाढी पहिरोले जुन जनधनको क्षति पुर्यायो, यहाँको मनमा पक्कै पनि डोब बनेर बसेको छ। कस्तो लाग्यो यो घटनाले, कस्तो जनधनको क्षति पुग्यो र यहाँको मनोभावमा कस्तो असर गर्यो यो घटनाले?
अब क्षति पुग्यो र प्रत्यक्ष रूपमा आफूले पनि हेर्न सकियोस् भनेर यो ठाउँमा आउन तीव्र इच्छा लाग्यो र यो ठाउँमा दुःख सुख आफू मिसाएर सहानुभूति दिनको लागि यो ठाउँमा हामी आएका हौँ। र यो ठाउँमा भएको दनधनको क्षतिले धेरै दुखी बनाएको छ। केही रकम देश विदेशबाट र भोर्लेटार बाङ्ग्रेबाट काठमाडौँमा गएर बसोबास गर्ने साथी इष्टमित्रहरूसँग एकदमै दुःखमा पनि उहाँहरूको गाँस काटेर थोरै भने पनि रकम जम्मा गरेर यहाँ दुःखमा त्यो आगो घाउमा मलम लगाउँ भनेर यो ठाउँमा हामी आएका छौँ आज।
हजुर, त्यसै गरिकन अमेरिकाको टेक्सासमा रहनुहुने जीवन विज्ञान योग समूहका साथीहरूले पनि यहाँले भन्नुभएको जस्तै अमेरिका आफै यतिखेर कोरोनाको कहरमा रहेको छ र त्यो कहरलाई पनि बिर्सेर आफ्नो देशमा आफ्नो देशका नागरिकहरूलाई परेको यो आपतको बेलामा उहाँहरूले पनि विभिन्न व्यक्तिहरू, मैले नाम लिइसकेँ, उहाँहरूले 2 लाख रुपियाँ सङ्कलन गरेर लिसनर्स क्लब नेपाल मार्फत हामी यहाँ पठाउनु भएको छ र उक्त रकमबाट पनि हामी लिसनर्स क्लब नेपालले केही राहत सामग्री खरिद गरेर तयारी अवस्थामा राखेको छ। यहाँहरू सँगसँगै यसरी लिसनर्स क्लब नेपालले पनि सहकार्य गरिरहेको पनि मैले यहाँलाई अवगत गराएँ।
हस्, त्यसको लागि त हामी सँगसँगै यो प्रोग्राम लिएर जाउँ र दुःखमा साथ दिउँ भनेर हामी यहाँ आएका छौँ। त्यो अमेरिकामा बस्ने जीवन विज्ञान समूहका सम्पूर्ण मित्रहरूलाई र यहाँ लिएर आउने जो साथीहरू संयोजकहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो भोर्लेटार बाङ्ग्रे वासीहरूले धेरै धेरै धन्यवाद दिनेछन् र यो ठुलो कमसेकम दुःखमा राहतको रूपमा यहाँ आएकोमा त्यो समूहलाई धन्यवाद सहित यो निरन्तरता रहोस्, यस्तै शुभ कार्य दुःखका कार्यहरूमा निरन्तरता रहोस् भन्ने म यो कामना पनि गर्दछु।
हजुर, र यहाँको जनधनको क्षतिको बारेमा यहाँले केही बताइदिन सक्नुहुन्छ?
दनधनको क्षतिमा त सरसर्ती हामी यहाँ आउँदा जे जानकारी पायौँ, पाउँदाखेरि एउटा बस्ती दमाईहरूको एउटा बस्ती थियो, त्यो बस्ती पुरै मात्रामा विस्थापित गर्न पर्ने परिस्थिति रह्यो, त्यो देखियो। र एउटा लामासोती भन्ने ठाउँ छ, त्यो लामासोती भन्ने ठाउँमा पुरै नयाँ निर्माण भएका घरहरू सबै पुरेका, खेतीपातीहरू सब विनाश भएको, पशुपन्छीहरू विनाश भएको त्यो पनि देख्यौँ। गुम्बा भन्ने ठाउँ छ, त्यो गुम्बा भन्ने ठाउँमा दुई घर भर्खरै निर्माण भएका आरसीसी घर पुरै माथिबाट आएको पहिरोले पुरेको त्यो देखियो। रातामाटा भन्ने ठाउँमा खेतीपाती चौपायाहरू सब विनाश गरेको त्यो दर्दनाक अवस्था हामीले देख्यौँ।
यो दर्दनाक अवस्था देखिरहँदाखेरि यहाँको हामी प्रस्तुति मनका डोबहरूमा छौँ। विभिन्न सन्दर्भले हाम्रो मनमा डोब बन्ने गर्छ र आफ्नै ठाउँमा यस्तो दर्दनाक घटना हुँदाखेरि यहाँको मनमा कस्तो डोब बन्यो, त्यो डोब हाम्रा मित्रहरूलाई सुनाउन।
अब यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर मेरो कार्यकाल पनि यहीँ धेरै बितेको, 30 वर्ष यहीँ मेरो कार्यकाल बितेको हो। र यो वरिपरि मैले क्याम्पस स्कुल +2 निर्माण गर्दा चन्दा सङ्कलन गर्न प्रत्येकको घरमा पुगेको छु र प्रत्येकको घर र त्यो ठाउँ कस्तो छ भन्ने जानकारी पनि मैले पाएको छु। र त्यो ठाउँको अवस्था देख्दाखेरि यो हृदय त काटिएर आउँछ, यस्तो दर्दनाक अवस्था फेरि फेरि नभइदियोस् भन्ने कामना चाहिँ गर्दछु, ईश्वरसँग कामना गर्दछु। र यो अवस्थामा देख्दाखेरि पीडित धेरै पीडित छन्। केही राहत जो जसले जहाँबाट जे सक्छ त्यो अझै पनि गरेर स्थायित्व होस्, यिनीहरूको वासस्थान निर्माण होस् भन्ने चाहिँ चाहन्छु। त्यस्तो अनुभूति चाहिँ, दुःखको अनुभूति चाहिँ गरिरहेको छु मैले।
हजुर, यहाँले भन्नुभयो विशेष गरिकन दलित समूहका नागरिकहरू यो बाढी पहिरोबाट प्रभावित भएका छन्। उहाँहरूको जुन उहाँहरू प्रभावित हुनुभयो, उहाँहरूको घर कस्तो ठाउँमा रहेको थियो भौगोलिक हिसाबले?
विशेष गरी यो भोर्लेटार सम्म एरिया हो, यसको टाउको सिरानमा एउटा दमाईहरूको बस्ती जहाँ सिम्पानी भनेर भनिन्छ, त्यो सिम्पानी डाँडाको यो भोर्लेटारको माथिल्लो भागको टाउकोमा लगभग लगभग भिर भने पनि हुन्छ, त्यस्तो ठाउँमा थियो। त्यसको पुछारबाट पहिरो गयो र त्यो एउटा ढिस्कोको रूपमा रहेको छ। त्यो ढिस्कोको रूपमा रहेको बस्तीमा अब बस्न लायक छैन।
त्यो भएपछि एउटै ठाउँको पिज्जा
र मैले यहाँ के पनि यो नगरपालिकाका प्रतिनिधिहरूलाई के भनेको छु भने उहाँहरू आफ्नो त्यो भूमिलाई माया पनि गर्छन् र त्यो भूमिको नजिकै कतै जग्गा खरिद गरेर प्रदेशले निर्माण गरिदिने भनेको आवास त्यो भूमिमा निर्माण गरिदिए हुन्थ्यो र त्यो बसिरहेको त्यो दलित बस्ती चाहिँ अब बस्न लायक चाहिँ नभएको हामीले प्रत्यक्ष देखेका छौँ।
कमेन्ट गरेको पनि।
हजुर, र मित्रहरू, यहाँले सुनिरहनु भएको छ, हामी यहाँको बारेमा जानकारी लिइरहेका छौँ। भाग्यशाली घिमिरे हुनुहुन्छ। सर, यहाँलाई यो जानकारी र यहाँको मनमा जुन तरिकाले डोब बन्यो यो घटनाबाट, त्यो डोब हामीमा आज राखिदिनु भयो र यहाँको अवस्थाको बारेमा पनि जानकारी गराइदिनु भयो। यहाँलाई यो जानकारीको लागि, यो समयको लागि र यहाँको मनमा बनेको डोब हामीसँग राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो कमसेकम आफ्नो गाउँमा आएर यो परिस्थितिलाई अवलोकन गर्ने र यो ठाउँमा आएर दुःख मिसाउने काम, दुःख सुख मिसाउने काम चाहिँ जे भयो र यो मिडियाले कमसेकम यहाँको वस्तुस्थितिलाई रेकर्ड गरेर दिने काम जे गर्यो, यसको लागि पनि मलाई यो सौभाग्य दिनुभयो बोल्ने, यसमा पनि धेरै धन्यवाद छ। र यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइदिनु भयो, आम सञ्चारमा जानकारी गराइदिनु भयो, यसको लागि पनि यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद। हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ भोलेटार बाङ्ग्रे सम्पर्क समाजका अध्यक्ष भाग्यशाली घिमिरेसँग र उहाँले आफ्नो मनमा यो घटनाले वडा नम्बर 6 मा जुन बाढी पहिरो गयो र यहाँ विशेष गरिकन दलित समुदाय प्रभावित रहेको उहाँले जानकारी गराउनु भयो र त्यो घटनाले उहाँको मनमा बनेको डोब अत्यन्त गम्भीर भएर उहाँले राख्नुभयो र उहाँ यहाँको अवस्था देख्दाखेरि साँच्ची नै हाम्रो मनमा डोब बन्छ। उहाँ त यहाँकै नागरिक, यहीँको बासिन्दा, साँच्ची नै उहाँको मनमा डोब नबन्ने कुरै भएन। उहाँको डोब यहाँहरूले सुन्नुभयो र भोलेटार बाङ्ग्रे सम्पर्क समाज, त्यसै गरिकन वैदेशिक रोजगार व्यवसायी एकता समिति र लिसन्स क्लब नेपाल लगायतका संस्थाहरूले यहाँका बाढी पीडितहरूको लागि सहयोग गर्ने प्रयास गरेर यतिखेर हामी यहाँ जोडिएका छौँ र लिसन्स क्लब नेपालको तर्फबाट लिसन्स क्लब नेपालका अध्यक्ष जनक चन्द हामीसँगै हुनुहुन्छ। त्यसै गरिकन उपाध्यक्ष दुर्गा रिमाल पनि हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। यतिखेर म स्टुडियोतर्फ आकर्षित गर्छु। स्टुडियोबाट मलाई प्रत्यक्ष रूपमा शिवजीले सहयोग गरिरहनु भएको छ। यतिखेर छोटो व्यापारिक विश्रामको समय भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामपछि फर्केर आएर फेरि यहाँ विभिन्न व्यक्तिहरूको मनमा बनेका डोबहरू यहाँहरूमा राख्नेछौँ। प्रस्तुति मनका डोबहरूमा पुनः स्वागत छ मित्रहरू। मनका डोबहरूमा यतिखेर हामी लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका वडा नम्बर 6 बलेटार स्थित यहाँ उपस्थित भएर यहाँसँग प्रत्यक्ष जोडिएका छौँ। मैले अघिदेखि सन्दर्भ जोडिरहेको छु। बाढी पहिरोको कारणले गर्दाखेरि यहाँहरूले विगतका दिनहरूमा प्रस्तुति मनका डोबहरूमा बाढी पहिरोकै कारणले बनेका डोबहरू राखिरहनु भएको थियो र लमजुङकै बाढी पहिरोको कारणले पनि यहाँहरू धेरैको मनमा डोब बनेको थियो र तिनै डोबहरू समेट्ने क्रममा यतिखेर मध्य नेपाल नगरपालिका वडा नम्बर 6 मा प्रत्यक्ष रूपमा उपस्थित भएर म यहाँहरूसँग जोडिरहेको छु र हामीसँग यतिखेर मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु भक्त पौडेल हुनुहुन्छ र उहाँले प्रत्यक्ष रूपमा यहाँ जुन खालको प्राकृतिक प्रकोप भयो, बाढी र पहिरोले जुन खालको जनधनको क्षति भयो, उहाँले प्रत्यक्ष त्यो दृश्य निहाल्नु भएको छ र त्यहाँका नागरिकहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूको पीडा सुन्नु भएको छ, उहाँहरूको अवस्थालाई नजिकबाट उहाँले निहाल्नु भएको छ। र यो घटनाले वडा अध्यक्ष एउटा जिम्मेवार पदमा रहनुभएका व्यक्ति जसलाई उहाँहरूले नै भोट दिएर उहाँलाई यो अध्यक्ष जस्तो पदमा पुर्याउनु थियो। त्यहाँ यस्ता नागरिकहरू प्रभावित भइरहँदाखेरि उहाँको मनमा पनि पक्कै डोब बनेर बसेको छ। यतिखेर हामी वडा अध्यक्ष विष्णु भक्त पौडेलजीसँग जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ। हामी रेडियो सिएम 98.8 काठमाडौँबाट प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद सर, नमस्कार हजुरहरूको स्टुडियोलाई पनि। अब हाम्रो यहाँ चाहिँ दुई घर चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, त्यसको नाम निशानै छैन, छानोहरू मात्रै भेटिन्छ खोलामा। र हामी कहाँ चाहिँ अब 15 घर चाहिँ त्यो गाउँमै जान नसकिने, गाउँ चिरा चिरा छ, त्यसको घरहरू भत्किया छैन, त्यो जमिन एक हात तल दबेको छ भने अरू 10वटा घरहरू चाहिँ बगर पल्टिएको छ, जहाँ चाहिँ मान्छे चाहिँ बस्न सक्ने अवस्थामा छैन। त्यसको त्यो खेती कहाँ हो, घर कहाँ हो भन्ने छैन। तर ती घरहरू चाहिँ पिच भएको आरसिसी घरको कारणले गर्दाखेरि त्यो घरले चाहिँ बाढीले भत्काउन सकेन। हिजो मात्रै हामीले डोजर लगाएर 4वटा घरहरू खोताल्यौँ र हामीसँग 25जना चाहिँ अरू सहयोगी साथीहरू, युवा क्लबको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि लगेर हामीले त्यो घरहरू सफा गर्ने क्रम चाहिँ भयो। घर अस्तव्यस्त छ, ढोकाहरू फुटेको छ, सिसा केही छैन, त्यस्तो अवस्थामा छ। र सुरुमा 29 गते बिहान चाहिँ मान्छेहरू आफ्नो खेतमा ठुलो वर्षा भयो भनेर चाहिँ त्यो खेतबारीमा चाहिँ पानी तर्काउन जाने क्रममा अकस्मात माथिबाट एउटा ठुलो पहाडबाट पहाड भत्किएर चाहिँ बाढी आयो र मान्छेहरू चिच्याउँदै कराउँदै रुँदै कराउँदै भागे, कोही कतै भागे, कोही कतै भागे। 5जना चाहिँ आधा शरीर पुरिएको हुनाले उहाँहरूको शरीर लछार पछार छ। हामीले चाहिँ मुख्यमन्त्री प्रदेश सरकारको, गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पनि आउनुभयो र उहाँ ती पीडितहरू जो घाइतेहरूलाई पनि हामीले भन्दाखेरि उहाँले चाहिँ ठिकै छ, वडाबाट एउटा सिफारिस बनाएर पठाउनुहोस् भनेर हामीले ती 5जना घाइतेहरूको सिफारिस बनाएर पठायौँ। र हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र हाम्रो जिल्लाको सिडिओलाई हामीले ती विस्थापित जो 25 घरहरू छन् उहाँहरूलाई बस्ती अन्त सार्न पर्ने भनेर हामीले चाहिँ एउटा तयार गरेर हामीले एउटा प्रपोजलै उहाँहरूलाई बनाएर दिएका छौँ। अस्तव्यस्त छ, गाह्रो छ र हामी कहाँ थोरै सहयोगी संस्थाहरू आएर पनि कसैले हामी हाम्रै ठाउँमा भएको जस्तै भोलेटार बाङ्रे समाज पनि आज उहाँले राहत वितरण गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रै गाउँमा भएको क्षति, हाम्रै गाउँको दाजुभाइहरू, हामीसँगै खेलेका दौडेका दाजुभाइहरूलाई हामी केही नगद पनि नगरपालिकामा राख्छौँ र हामीले आफ्नो हिसाबले पनि हामी केही वितरण गर्छौँ भनेर आज आउनुभयो। यहाँभन्दा पहिला चाहिँ हाम्रो एकजना रामबहादुर गुरुङ जो ब्रिटिसको लाउरे हुनुहुन्छ, उहाँ युके बस्नुहुन्छ, उहाँले आफ्नो पारिवारिक हिसाबले पनि 1 लाख रुपियाँ मेरै काउरे गाउँको, सिम्पानी गाउँको, मेरो बाङ्रेको आफूसँगै खेलेको दौडेको साथीहरू जसको घर छैन, केही छैन, त्यसलाई म प्रत्यक्ष रूपमा सहयोग गर्छु। तपाईँहरूको चाहिँ नगरपालिकाको त्यो कोषमा दाखिला गर्दा मेरो भोलेटारले नपाइकन, बाङ्रेले नपाइकन अन्यत्र जान सक्छ, त्यो कारणले म चाहिँ उहाँहरूकै हातमा हाल्छु भनेर उहाँले त्यसरी नगद पनि वितरण गर्नुभयो, ओढ्ने ओछ्याउने लुगाहरू पनि वितरण गर्नुभयो र खाद्यान्नको सामग्री पनि वितरण गर्नुभयो।
त्यसै गरिकन मैले यहाँलाई जानकारी गराएँ, जीवन विज्ञान एक समूह टेक्सास अमेरिकाबाट पनि लिसनर्स क्लब नेपाललाई 2 लाख रुपियाँ प्राप्त भएको छ र उक्त रकमबाट खाद्य सामग्री यहाँले भन्नुभएको जस्तै के लत्ता कपडा र भाँडाकुँडासहित वितरण गर्ने आजको कार्यक्रम रहेको छ र लिसनर्स क्लब नेपालको अध्यक्ष जनक चन्द, उपाध्यक्ष दुर्गा पौडेल पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूको पनि यो सहयोगी मनलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
हामीले सहयोगी हातहरूलाई सधैँ हामीले चाहिँ सम्मान नै गर्नुपर्छ। हामी पीडामा छौँ यतिखेर, हाम्रो धेरै पीडा छ। अझै यी सहयोगी हातहरू त्यो फिल्डमा लगेर हामीले त्यहीँ बाँड्न सक्नु पाए त्यहाँ यथार्थ देख्नुहुने थियो। एउटा फिल्डमा ठुलो क्षति छ, त्यो हाम्रो यहाँबाट जान 1 घन्टा लाग्छ। अब हाम्रो सहयोगी हातहरू अलि सजिलो ठाउँमा आएर वितरण गर्नुहुन्छ, त्यो फिल्ड नै देखाउन पाए हामीलाई हुन्थ्यो भन्ने त्यहाँको जनताहरूको गुनासो छ। अब हामीले उहाँहरूलाई सम्झाउँछौँ, तपाईँको ठाउँमा त सबै सहयोगी संस्थाहरू आउन सक्नुहुन्न, हामीले उहाँहरूलाई सुगम ठाउँमै तपाईँहरूलाई बोलाएर वितरण गर्नुपर्छ भन्ने अनुसार नै हामीले हाम्रो ईशानेश्वर महावीमा चाहिँ हामीले अहिलेसम्मका राहतहरू वितरण गरेका छौँ र त्यही नै हामीले आजको ग्रुपलाई पनि त्यही वितरण गर्छौँ।
हजुर, हुन्छ सर, यहाँलाई यो जानकारीको लागि र यहाँले आफ्नो मनमा बनेको डोब जुन यो बाढी पहिरोको कारणले आफ्नै क्षेत्रका नागरिकहरू विशेष गरिकन दलित बस्तीलाई प्रभाव पारेको भाग्यशाली घिमिरे सरले जानकारी गराउनु भयो। आफ्नै मतदाता नागरिकहरूलाई परेको दुःखमा यहाँले आफ्नो मनमा बनेको डोब राखिदिनु भयो। यो समयको लागि यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ भोलेटार मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु भक्त पौडेलसँग हामीले कुराकानी गऱ्यौँ। यतिखेर जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट प्राप्त 2 लाख रुपियाँ बराबरको राहत सामग्री लिएर यहाँ वितरणको लागि आउनुभएका लेसन्स क्लब नेपालका अध्यक्ष जनक चन्द हामीसँग हुनुहुन्छ। जनकजी, यहाँलाई स्वागत छ प्रस्तुति मनका डोबहरूमा।
हजुर, धन्यवाद हजुर। अब हामी चाहिँ विशेष गरेर यो कोरोनाको महामारी अझै पनि यथावतै छ, त्यति नै जोखिमै छ। काठमाडौँमा अझ धेरै जोखिम छ। यस्तो अवस्थामा कतै नहिँड्ने भन्ने खालकै योजनामा थियौँ, तर पनि कस्तो भइदियो भने एक्कासी अब यो प्राय प्रत्येक वर्ष नै बर्खाको समयमा अब विभिन्न ठाउँमा ठुलो क्षतिहरू हुने गर्छ। र यो वर्ष पनि अब देशैभरि नै अब बाजुरादेखि लगायत होइन विभिन्न जिल्लाहरूमा चाहिँ एकदम विशेष गरी अझ पहाडी जिल्लाहरू र तराईका ठाउँहरू चाहिँ डुबानमा पर्ने पहाडी जिल्लाहरूमा चाहिँ बाढी पहिरोले एकदम क्षत विक्षत बनाउने प्रत्येक वर्ष जस्तै यसपालि पनि देशका विभिन्न ठाउँमा भयो। र हामीले चाहिँ विशेष गरेर यो लमजुङको भोर्लेटार भन्ने ठाउँमा चाहिँ अझ धेरै यहाँ चाहिँ पीडा भएको र यहाँ चाहिँ एकदम क्षत विक्षत भएको, घरहरू पनि सबै पुरिएको, अलिकति दिउँसोको समय भएको कारणले मानवीय क्षति चाहिँ नभएको, अलिकति उहाँहरू भाग्न सफल, एक हिसाबले अब भाग्नै सफल भयो भनौँ, त्यो चाहिँ अब एउटा सकारात्मक एउटा समाचार हो। नत्र भने यहाँको अवस्था चाहिँ हामीले यहाँ देखिरहेछौँ, यहीँ अगाडिपट्टि जुन त्यो ठाउँहरू बाढीले एकदम क्षत विक्षत अवस्थामा छ र उहाँहरूलाई चाहिँ एउटा सानो भए पनि मलम लगाउँ भन्ने हिसाबले जस्तो हामीलाई योग विज्ञान समूह टेक्सास अमेरिकाबाट माला महत दिदी, आदरणीय दिदीले चाहिँ नेतृत्व गरेर केही रकम सङ्कलन गरेर हाम्रो क्लबको थ्रुबाट वितरण गरिदिनको लागि पठाउनु भएको थियो। र त्यसकै वितरणको सिलसिलामा चाहिँ अझ अब हामीले काठमाडौँ बसेर यो पैसा अब या त यो पैसा लगेर केही बाँडिदिनुहोस् पीडितलाई भन्न पनि सक्थ्यौँ होला, तर यहाँ स्थलगत रूपमा आएर हेरेर वास्तविक पीडित को हो भनेर पहिचान गरेर बाँड्नु चाहिँ अझ उपयुक्त होला भन्ने हिसाबले अलिकति यो मौसमको
पनि परवाह नगरिकन होइन,
अनुकूलता पनि नहुँदा नहुँदै पनि अब बाटोमा पहिरोहरू पनि गइरहेको छ। हामी हिजो आउँदाखेरि पनि अलिकति त्यस्तै थियो अवस्था, अहिले पनि पानी परिरहेको छ। त्यसको बावजुद पनि होइन जानै पर्छ भन्ने हिसाबले नै हामी यहाँ आएका हौँ। र आज अब हामीले जुन सहयोगहरू मनकारी सहयोगी दाताहरूबाट प्राप्त भएको जुन सहयोग छ उहाँ त्यो चाहिँ हामी एकदमै पीडित नै पहिचान गरेर उहाँहरूको हात हातमै हामी चाहिँ सहयोग वितरण गर्छौँ।
हजुर,
हाम्रो उद्देश्य पनि त्यही हो। हामी त्यही भएर पनि यहाँसम्म चाहिँ अहिले यो एकदमै जोखिमपूर्ण परिस्थितिमा पनि आएका हौँ।
साँच्चै नै यहाँले भन्नुभएको छ, वास्तविक पीडितसम्म राहत पुग्नेछ लेसन्स क्लब नेपालको अभियानमा, किनभने हामीले स्थानीय निकायसँग पूर्ण संयोजन गरेर यो काम गरिरहेका छौँ। त्यसैले गर्दाखेरि पनि वास्तविक पीडित समक्ष राहत पुग्नेमा हामी निश्चित रहेका छौँ। यतिखेर आफ्नो मनका डोब राख्नको लागि मैले यहाँ आग्रह गर्दैछु। रमेश चन्द्र घिमिरे हुनुहुन्छ, स्थानीय बुद्धिजीवी र शिक्षक हुनुहुन्छ र नेपाली साहित्यमा धेरै कलम पनि चलाउनुहुन्छ। त्यस्ता व्यक्तित्व यतिखेर मेरो अगाडि हुनुहुन्छ। रमेश सर, यहाँलाई स्वागत छ रेडियो सिटी एफएम 98.8 को यो विशेष प्रस्तुति मनका डोबहरूमा।
हस्, धन्यवाद हरिरामजी।
हजुर, यो बाढी पहिरो जाँदाखेरि यहाँ त यहीँ नै हुनुहुन्थ्यो नि होइन? कस्तो थियो त्यो घटना, अलिकति यहाँबाट जानकारी लिउँ न।
29 गते राति अविरल वर्षा भएको थियो र त्यहाँ बिहान उठ्दाखेरि बत्ती थिएन। हामीले त बत्तीमा सिनास लगायो, एकछिनपछि हल्ला खल्ला अनि प्रहरीको गाडी चाहिँ एकदम साइरन बजाउँदै गएपछि यहाँ केही सङ्कट भएको हुनुपर्छ नि। बाहिर निस्किने बित्तिकै गुम्बामा घर पुर्यो, सिम्पानीको चाहिँ गाउँ झार्यो, लामसती पुरियो भन्ने खबर आएपछि कता जाऊँ कता जाऊँ भएर त्यसपछि चाहिँ हामी लामसतीतिर मेयर छ। म संस्थाको हिसाबले म इसानेश्वर क्याम्पसको क्याम्पस प्रमुख पनि हो। अनि पहिला त म क्याम्पसमै गएँ। इसानेश्वर क्याम्पसको पहिरो चाहिँ पछाडिपट्टि चाहिँ अलिक 2 मिटर बाँकी छ, सबै पहिरो सबै तल चाहिँ मिति खोला झारिसकेको छ। अनि पोहोर मात्रै खर्च गरेको 1-1.5 लाख खर्च गरेर बनाएको चाहिँ पैसा थुप्रै खर्च, तर एउटा ब्लक चाहिँ हाम्रो त्यो पनि जालीसहित झार्यो। भनेपछि यहाँ त यस्तो घटना घटेको छ भने अन्त के के होला भने हेर्दै जाँदाखेरि एउटा दुईवटा भैँसी, गोठको दुईवटा भैँसी सहितै एकजना देवीको भन्ने त बगान सुन्नमा आयो र घर पनि भत्किएको सुन्नमा आइसकेपछि हामी चाहिँ अब स्तब्धै भयौँ। त्यसपछि हामी लामसती जानु लाग्यो। त्यो 50 मिटर बाटो, मलाई चाहिँ त्यो दिन चाहिँ 1.5 घन्टै लाग्यो, किनभने पहिरो नगएको ठाउँै छैन। माथिबाट पहिरो आएर चाहिँ तलपट्टि रुख चाहिँ ठ्याक्क रुख चाहिँ रोडमा थियो कि, अनि त्यही रुखले गर्दा कतिको घर पनि बचे, कतिको घर चाहिँ त्यसले पनि बचाए, नत्र कुनै कुनै घर अझ क्षति हुने सम्भावना हुन्थ्यो। त्यसपछि हामी पुरन्डीतिर पुगियो। पुरन्डीतिर पनि यो सायद यो डोजरको कारणले पनि हुनसक्छ, डोजर लगायत मध्यबाट लोक मारेर काम गर्ने सवालमा जुन त्यो डोजर प्रयोग गर्थ्यो त्यो डोजरले छर्काएको पनि हुनसक्छ। एउटा कुरा अत्यधिक बाढी पनि, यहाँ बाढी मात्रै नभइकन अब तपाईँ यहाँ एउटा कार्यक्रम आएको छ बाढी पीडित भन्ने चाहिँ बाढी मात्रै पीडित होइन कि त्यो पहिरो पीडित पनि हो होइन। अनि त्यो एकातिर मिटिङ खोलाले चाहिँ त्यस्तै त्यो खेतहरू अहिले भर्खर लगाएको खेती चाहिँ सबै पुर्यो, त्यो चौतार पनि ढलायो। अर्को चाहिँ पहिरोले चाहिँ पनि त्यो ढलाउने क्रम त्यस्तो भयो भने अनि हामी लामसती पुग्यौँपछि त्यहाँ मनै रहेन कि। अनि एउटा गाउँ चाहिँ त्यो लामसती भन्ने ठाउँमा चाहिँ माथि त्यो तान्दाङ कक्षातिर आएको चाहिँ त्यो हुनुपर्छ कि त्यो एउटा पहिरो हुनुपर्छ। त्यसले चाहिँ उही सिन्धुपाल्चोकको जुरेमा एउटा भएको थियो, त्यतिखेर त मान्छेको चाहिँ त्यो धनजनको जनको पनि क्षति भयो। यहाँ भएको राम्रो पक्ष के हो भने बिहान भएको हुनाले 4:30 बजीतिर भएको घटना घटेको हुनाले मानवीय क्षति चाहिँ केही हुन सकेन। नत्र एउटा कुनै पनि मान्छे घर चाहिँ त्यहाँ हेऱ्यो भने कसै घर पुरिएछ, कसै घर भत्काएको छ, गाई बाख्रा सबै बगाएको छ, घरै पुरेको छ। त्यस्तो चाहिँ दर्दनाक अवस्था देखियो। त्यही हो।
यो यहाँका हामीले स्थानीय बुद्धिजीवीहरूसँग बुझ्दाखेरि के बुझ्यौँ भन्दाखेरि यो पहिरो जाने ठाउँ नै होइन, अहिलेसम्म पहिरो गएको थिएन, बाढीले असर गरेको थिएन, यसपालि मात्रै यस्तो भयो भनेर उहाँले भनिरहनु भएको छ। यहाँलाई के लाग्छ, के कारणले यो भेग यसरी बाढी पहिरोबाट प्रभावित भयो यसपालि?
यो विकास छ नि अहिलेको डोजरको विकास, जहाँ पनि घटना घटेको छ, सही जुन ठाउँ डोजर लगाएको छ त्यही ठाउँ पनि, जस्तो मेरै क्याम्पस मैले अब म जहाँ म त्यसको प्रमुख छु त्यही क्याम्पसको तलपट्टि चाहिँ डोजर लगाइएछ। हुन्छ, विकासको विरोध गर्न खोजेको होइन, त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। डोजर लगाइसकेपछि त्यो तार जाली चाहिँ गर्ने, त्यो तटबन्धन पनि गर्नुपर्ने, त्यो जाली लगाउनु पनि, त्यहाँ ढुङ्गा राख्नु पनि, त्यो काम भएन, बाटो मात्रै खन्ने काम भयो। जहाँ जहाँ डोजर लगाएको त्यसले पनि असर पारेको हो एउटा कुरा।
यो विकासले अहिले एक हिसाबले भन्दाखेरि विकासले गर्दाखेरि अहिले हामीले यो प्राकृतिक विपत्ति बेहोर्नु पर्यो।
कतिपय डोजर कारणले पनि बाढी त काठमाडौँ ठाउँमा त हुँदैछ, पहिरो त जान्छ, जान त जहाँ पनि जान्छ, तर यो ठाउँमा गएको कारण चाहिँ मलाई त्यही लाग्छ।
हजुर, यहाँको ती बाढी पहिरोबाट प्रभावित भएका नागरिकहरूको अहिलेको अवस्था चाहिँ के छ, उहाँहरू कस्तो खालको समस्यामा हुनुहुन्छ?
उहाँहरू आफ्नो घरमा बस्न सक्ने अवस्था हुनुहुन्न। पहिला ईशानेश्वर माविमा त्यही 29 गते चाहिँ अब सिमपानी गाउँको जुन त्यहाँ दमाई बस्ती छ त्यहाँको चाहिँ कुनै पनि बस्न सक्ने हालतमा छैन। अब त्यहाँ त अहिले पनि आज नै पहिरो जान सक्छ। त्यसो त्यसपछि मध्य नेपाल नगरपालिकाले उहाँहरूको चाहिँ व्यवस्थापन गर्यो ईशानेश्वर मावि। अब यो झन् कोरोनाको बेलामा झन् सामाजिक दूरी भौतिक दूरी कायम गर्ने बेलामा सबै कति ग्यादरिङ गरेर राख्ने भने उहाँले पनि बिस्तारै बिस्तारै गर्ने काम उहाँ त्यहाँबाट चाहिँ विस्थापित हुनुभयो। त्यहाँबाट कहाँ जानुभन्दा आफन्तकै घरमा जानुभयो। कति अब चाहिँ दिनभरि काम गरेर पैसा कमाउन सक्नुहुन्छ, डेरा खोज्नुभयो। र नसक्नेहरूलाई चाहिँ हाम्रै वडा अध्यक्षकै सक्रियता सहभागिता रहेको चाहिँ होस्टेल छ, त्यहाँ केही परिवारलाई त्यो होस्टेलमा पनि उहाँले राख्नुभएको छ। होस्टेल थुप्रै घर थिए र कति आफन्त कहाँ बसेका छन्, कति भारततिर बसेका छन्। अहिले चाहिँ त्यस्तो अवस्था छ। उहाँहरू चाहिँ माथि गएर माथि जान सक्नुभएको छैन, अवस्था पनि छैन।
जस्तो अहिले हजुर उहाँहरूको अवस्थालाई मध्यनजर गरेर जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट 2 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ लिसनर क्लब नेपाललाई र त्यसको खाद्य सामग्री लगायतका सामग्री लिएर लिसनर क्लब नेपाल आफै आएको छ। त्यसै गरी वैदेशिक रोजगार व्यवसायी एकता समिति, भोलिन्टियर बाङ्ग्रे सम्पर्क समाज काठमाडौँबाट आज राहत वितरणको कार्यक्रम रहेको छ। यो राहतले उहाँहरूलाई साँच्चै नै कस्तो खालको राहत देला त, उहाँहरूको मनोभाव कस्तो बुझ्नु भएको छ यहाँ?
मैले स्टडी गरे अनुसार अब पहिलेको त यो जीवन योग के भन्नु, जीवन विज्ञान योग समूह उसलाई चाहिँ हार्दिक धन्यवाद छ, किनभने हाम्रो ठाउँमा चाहिँ हामीले पनि गर्न नसकेको काम उहाँले चाहिँ अमेरिकाबाट जुन सहयोग गर्नुभएको छ र तपाईँहरू रेडियो लिसनर क्लब र तपाईँ लगायत सबै टिमलाई म चाहिँ हाम्रो भोलिन्टियरवासी भएको नाताले चाहिँ धन्यवाद दिन चाहन्छु।
जीवन विज्ञान एक समूह।
र यो राहतको कुरामा के छ भन्दा यहाँ पहिला प्रत्येक व्यक्तिलाई 1000 2000 दिने, माथिहरू जिल्लाबाट आएको 1000 1500 अथवा 10,000 15,000 चाहिँ गोजीमा हाल्ने काम गर्ने। त्योभन्दा मलाई के लाग्छ फन्ड चाहिँ कलेक्सन गर्ने, एउटा कोष बनाउने, राहत चाहिँ ल्याएको चाहिँ जुन जुन खाद्यान्न छन्, कपडाहरू छन् त्यो चाहिँ वितरण गरिदिने र पैसा चाहिँ फन्डमा जम्मा गरिदिने। के हुन्छ भन्दा भोलि चाहिँ उहाँलाई चाहिँ पुनर्वास गरियो भने त्यसले चाहिँ घर बनाउनु पुग्छ कि। अहिले चाहिँ एक दुई हजार दियो भने उनीहरू खल्ती हुन्छ, त्यो खाएर सिद्धिनै सक्छ। त्यसैले चाहिँ त्यो रकमको चाहिँ नगरपालिकाले चाहिँ एकदम पारदर्शी ढङ्गले चाहिँ भोलि त्यसलाई उपयोग गर्ने र त्यो पैसा चाहिँ व्यक्तिलाई 1000 2000 1500 चाहिँ गोजीमा हाल्न दिनुको सट्टामा र कुनै एउटा चाहिँ फन्डमा जम्मा गरियो भने भोलि त्यहाँबाट चाहिँ घर बनाउनु मिल्छ। त्यसरी त्यो रूपमा उपयोग भइदिए राम्रो हुन्थ्यो नि मलाई लाग्छ।
हुन्छ रमेश सर, यहाँलाई यो जानकारीको लागि र यहाँले जुन यो बाढी पहिरो प्रत्यक्ष देख्नुभयो र यहाँको मनमा डोब बन्यो त्यो हामीसँग राखिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। र भोलेटर बाङ्ग्रे समाज, रेडियो लिसनर क्लब र यो जीवन विज्ञान योग समूह, वैदेशिक रोजगार व्यवसाय एकता समिति लगायत तपाईँहरू सम्पूर्णलाई म मध्य नेपाल नगरपालिकाको तर्फबाट र म यो सानेश्वर क्याम्पस परिवार तर्फबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ रमेश चन्द्र घिमिरे, उहाँ स्थानीय बुद्धिजीवी र क्याम्पस प्रमुख समेत हुनुहुन्छ र उहाँले यहाँका यो बाढी पहिरो पीडित नागरिकहरूको दुःख र बाढी पहिरोले गरेको प्रभाव आफ्नै आँखाले निहाल्नु भएको थियो र उहाँको मनमा बनेको डोब हामीले राखिदिनु भयो। र यहाँहरू सबैले आज फरक तरिकाबाट मनका डोबहरूलाई सुनेर साथ दिनुभयो। यहाँहरूको मनका डोब सुन्न नसके पनि आज हामी बाढी पहिरोबाट अत्यन्त प्रभावित रहेको यो क्षेत्रमा आफै आएर र यहाँका विभिन्न बुद्धिजीवी व्यक्तित्वहरूसँग उहाँहरूको मनमा यो बाढी पहिरोको कारणले बनेको डोब यहाँहरूमा सुनाउने जमर्को गऱ्यौँ। पक्कै पनि आजको प्रस्तुति यहाँहरूलाई मन पर्यो होला र प्राकृतिक प्रकोप भनेर भन्ने गर्छौँ तर हामी, तर यो विकासले गर्दाखेरि पनि यस्तो खालको घटनाहरू देशका विभिन्न भागमा घटेका छन्। र अन्तिममा जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट जुन रकम प्राप्त भयो त्यसको लागि हामी जीवन विज्ञान योग समूह र उक्त समूहसँग आबद्ध व्यक्तित्वहरू, वैदेशिक रोजगार व्यवसाय एकता समिति काठमाडौँ, बोलेटर बागडा सम्पर्क समाज काठमाडौँ, त्यसै गरिकन लिसनर्स फर नेपालले यहाँको सम्पूर्ण संयोजन गर्नको लागि लिसनर्स फर नेपालको अध्यक्ष जनक चन्द, उपाध्यक्ष दुर्गा पौडेल यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई हामी धन्यवाद व्यक्त गर्छौँ र यहाँहरू सबैले प्रस्तुति मनका डोबहरु सुनेर साथ दिनुभयो। यहाँहरू सबैले यो साथको लागि धन्यवाद व्यक्त गर्दै आजको लागि प्रस्तुति मनका डोबहरूबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।